आऊ, म तिमीलाई डिभोर्स दिन तयार छु। अब मसँग अब वकिलतिर जाने पैसा त छैन, तिमीसँग छ भने लिएर आऊ। चौकी कता चौकीतिर जानुपर्ने हो कि के गर्नुपर्ने हो, म डिभोर्स दिन तयार छु।
यताउता गर्दा गर्दै नानी म बेठाउँ लगेर राखिदिन्थेँ। अनि नानी म बेठाउँ लगेर राखिदिएपछि बेलुका आउँथ्यो, 8 बजे आउँथ्यो, कहिले कहिले 6:30 बजीतिर आउँथ्यो। नानी मसँग बस्थ्यो, उ गर्थ्यो गरेर
नरु। इ बाबाको माया लाग्छ कि मम्मीको? बोल त बोल।
बाबाको।
बाबाको। किन रोको भन त? मम्मीको याद आयो हो?
कमसेकम मसँग त त्यसलाई रिस उठेको पल्लोको वल्लो कोठा पल्लो कोठा नम्बर छ, फुच्चेसँग बोल्न सकिन्छ। त्यस्तो माया हुने मान्छे भए।
गरिने। अब यत्रो छोरो छोडेर हिँडी हेरी पहिलाको नि अब दुईवटा छोरा छोडेर उहाँ भाइसँग आएको हो। अब उहाँले राम्रै तालले पालेको थियो, यस्तो बच्चाको माया पनि नलाग्ने।
मम्मी कता हुनुहुन्छ?
खै कता हराउनु भयो, कता हराउनु भयो।
हराउनु भयो है? कहिले हराउनु भएको?
खै शनिबार बेलुका।
मम्मी बाबा विदेश हुँदाखेरि मम्मी यहाँ एक्लै बस्दाखेरि अर्को बाहिरको कोही मान्छे आउँथ्यो यहाँ?
आउँथ्यो।
कतिचोटि देख्यौ तिमीले?
खै।
यहाँ आएर रक्सी पनि खानुहुन्थ्यो हो? केही पनि थाहा छैन तपाईँलाई?
अरू केही थाहा छैन। अब कस्तो राम्रो पालिराख्नु भएको थियो, दुःख गरेर मिठाई खुवाउनु भएको थियो। हेरी बिहान अब काहीँ बाहिर गएर खाने उडाउने गर्ने चलन थिएन भाइको।
सर गएदेखि एकपल्ट पनि वास्ता गर्दैन मम्मी त।
तपाईँ किन रुनु भएको के यसरी? नरुनुहोस्। तपाईँ रोए बाबु रुने, बाबु रोए तपाईँ नरुनुहोस्। अब माया नै नमाने, माया नै छैन भने त्यो श्रीमतीले माया नै छैन भने जस्तै गरेर आज दुईजनालाई छोडेर गएको छ भने ऊ त्यो उसको यादमा किन आफ्नो अमूल्य आँसु खेर फाल्नुहुन्छ के?
कठै मेरो देश अनि कठै मेरा देशका बासिन्दा, के साँच्चीकै मेरो देशलाई कसैको नजर लागेकै हो त? किन आजभोलि श्रीमानले श्रीमती छाड्ने अनि श्रीमतीले श्रीमान छाड्ने यस्ता विषयवस्तु मात्रै सुन्न पाइएको छ? आज पनि एउटा काठमाडौँमा एउटा श्रीमानलाई श्रीमतीले झुक्क्याएर गएकी छिन्। 7 वर्षको छोरो अनि सँगसँगै विदेशमा कमाएर जोडेको धन सम्पत्ति लिएर आज श्रीमती त गइन्, श्रीमानको आँखामा भने बलिन्द्र धारा आँसु मात्रै छोडेर गइन् अनि सँगै 7 वर्षको छोरोलाई आज आमाको मायाबाट निकै टाढा पारेर गएकी छन्। हिजडा छक्का र विभिन्न कुराले भने तापनि श्रीमतीको मुखबाट मैले सहेकै थिएँ, तर आज यति ठुलो दिन देखाएर जाली भनेर मैले सोचेको पनि थिइनँ। मेरो सम्पूर्ण कुरा लगेर गई, अब नफर्किए तापनि एकचोटि आऊ, तिमी डिभोर्स गरेर जाऊ अथवा तिमी छुट्टै आफ्नो संसारमा रमाऊ, तर हामीलाई भने तिम्रो चङ्गुलबाट टाढा राख भनेर आज श्रीमानको गुहार तपाईँको सामु लिएर आएका छौँ। आज यो तपाईँले भिडियोमा देख्नुभएको, यो दिदीलाई देख्नु भएको छ भने तुरुन्त तपाईँले सम्पर्क गरिदिनु होला। आज 7 वर्षको नाबालकको के दोष थियो? आज उसले आमाको मायाबाट टाढा हुनु परेको छ। साँच्चीकै हाम्रा देशका नारी अनि हाम्रा देशका पुरुषलाई यो कुन चाहिँ एउटा रोगले छोइरहेको छ? आज एक अर्कालाई धोका मात्रै दिइरहेका छन्। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ। भिडियो एकदमै मार्मिक भएकोले भिडियो अन्तिमसम्म हेरिदिनु होला।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
मैले बाबुलाई पनि बोलाएँ, आऊ कान्छा यता, यहाँ आऊ त, यहाँ आऊ त, चप्पल खोलेर आऊ, यहाँ आऊ त।
कमसेकम आफूले गलत काम गरेको छैन भने सधैँ बोल्नुपर्छ, गलत ठेगाना दिनुपर्छ।
तिम्रो नाम भन त।
आदित्य गजराज।
आदित्य। कति क्लासमा पढ्छौ?
1।
1मा। मम्मी कता हुनुहुन्छ?
खै कता हराउनु भयो, कता हराउनु भयो।
हराउनु भयो है? कहिले हराउनु भएको?
खै शनिबार बेलुका।
कति माया गर्नुहुन्थ्यो मम्मीले? माया गर्नुहुन्थ्यो कि नै? माया गर्नुहुन्थेन? के पिट्नुहुन्थ्यो? किन पिट्नुहुन्थ्यो भन त? थाहा छैन? अघि बाबालाई तिमीले यहाँ मम्मी बाबा विदेश हुँदाखेरि मम्मी यहाँ एक्लै बस्दाखेरि अर्को बाहिरको कोही मान्छे आउँथ्यो यहाँ?
आउँथ्यो।
कतिचोटि देख्यौ तिमीले?
खै।
यहाँ आएर रक्सी पनि खानुहुन्थ्यो हो? कति ठुलो मान्छे थियो कि सानो मान्छे थियो? ठुलो हो? राति यहीँ बसेर जाने हो त्यो मान्छे? के भनेर भन्नुहुन्थ्यो यो मान्छे को भनेर तिमीले सोधेनौ मम्मीलाई? किन रोको भन त, किन रोको?
नरोस् नि।
नरु। इ बाबाको माया लाग्छ कि मम्मीको? बोल त बोल।
बाबाको।
बाबाको। किन रोको भन त? मम्मीको याद आयो हो? मम्मीले ऊ त्यहाँबाट हेर्नु भएको छ भने मम्मीलाई के भनेर भन्छौ भन त? मम्मी आउनुहोस् भनेर भन्छौ कि नै? भन त के भन्छौ? मम्मीले हेरिराख्नु भएको छ भने मम्मीलाई के भनेर बोलाउँछौ ल भन त? नरौ नरौ भयो, रुन हुन्न। यस्तो राम्रो मान्छे, यस्तो ज्ञानी मान्छे भएर रुनुहुन्न। तिमी रोयो हेर बाबा रुनुभयो फेरि। बाबालाई नरुनु भन, भन्नुपर्छ। अब तिमी त ठुलो मान्छे भयो, बाबा उतातिर रुने, तिमी यतातिर रुने, बाबुले खोजिरहन्छ मम्मीलाई। सर
खोज्दैन सर, गएदेखि एकपल्ट पनि वास्ता गर्दैन मम्मी त।
तपाईँ किन रुनु भएको कि यसरी? नरुनुहोस्। तपाईँ रोयो बाबु रुने, बाबु रोयो तपाईँ नरुनुहोस्। अब माया नै नमाने, माया नै छैन भने त्यो श्रीमतीले माया नै छैन भने जस्तै गरेर आज दुईजनालाई छोडेर गएको छ भने ऊ त्यो उसको यादमा किन आफ्नो अमूल्य आँसु खेर फाल्नुहुन्छ कि? माया हुन्थ्यो भने त आज यहीँ हुनुहुन्थ्यो त उहाँ त। तपाईँको त माया भएन, तपाईँलाई गाली गर्नुभयो, तपाईँ राम्रो हुनु भएन रे। आफूले जन्माएको छोराको त माया मान्नुपर्छ नि त उहाँले।
यो यस्तो छोराछोरीको माया नगर्ने आइमाई रहेछ। अब त्यहाँ त्यस्तो माया हुने भए त पहिलाको छोराछोरी पनि छोड्दिनँ थिएँ, अहिलेको पनि अब छोड्दिनँ थिएँ। अब कमसेकम आफ्नो बुढाको त माया भएन भने आफूले 9-10 महिना कोखमा राखेर जन्माएको बच्चालाई कमसेकम मसँग त त्यसलाई रिस उठेको पल्लो उल्लो कोठा पल्लो कोठा नम्बर छ, फुच्चेसँग बोल्न सकिन्छ। त्यस्तो माया हुने मान्छे भए।
मम्मीले माया गर्नुहुन्थ्यो कि बाबाले?
बाबाले।
बाबाले हो। अब मम्मीलाई, अब मम्मी त छोडेर जानुभयो होइन, अब मैले धेरै बाबुलाई सोध्न पनि चाहिनँ किनकि उसको दिमागमा छुट्टै असर पर्ला, ऊ सानो पनि छ, उसले बुझेको पनि छ, त्यही भएर आँखाबाट आँसु आइहाल्यो उसको मम्मीको कुरा गर्ने बित्तिकै। अब मम्मीले हेरिराख्नु भएको छ भने मम्मीलाई केही भन्न मन छ? केही छ भन्नुपर्ने? छैन है?
यति उसले मसँग डिभोर्स मागिरहेछ, आऊ आऊ, म तिमीलाई डिभोर्स दिन तयार छु। अब मसँग अब वकिलतिर जाने पैसा त छैन, तिमीसँग छ भने लिएर आऊ। चौकी कता चौकीतिर जानुपर्ने हो कि के गर्नुपर्ने हो, म डिभोर्स दिन तयार छु, तिमी हाँसी खुसी बस। हामीलाई दुईजना रुवाएर गयो तिमीले।
ठिक छ। आज यति धेरै दर्दनाक, आज यो सानो बाबु अबोध 7 वर्षको बालकको के दोष थियो? आज उसलाई आफ्नै आमाले यसरी झुक्क्याएर गएकी छन्। उसले पनि सोचेको थिएन होला मैले आमाबाट यति धेरै मायाको साटोमा आज उहाँको यादमा तडपिनुपर्छ भनेर उसलाई पनि थाहा थिएन होला, तर आज उहाँले यस्तो अवस्थामा छोडेर जानुभएको छ। नरुनुहोस्, केही न केही खबर आउला, तपाईँ पनि नरुनुहोस्। तपाईँ रुनुभयो भने बाबुलाई पनि नराम्रो लाग्छ। अब एकअर्काको सहारा बनेर बस्नुपर्छ तपाईँ दुवैजना, आँखामा आँसु सुहाउँदैन तपाईँहरूको।
मलाई अहिले ऋणै ऋणमा पारेर गएको थियो, 12-15 हजार ऋण छ, अब कसरी कमाएर कसरी तिर्ने हो।
केही पनि हुँदैन सर, ऋण त छोरो मान्छे हो, छोरो मान्छेले ऋणदेखि डराउनु हुन्न। हेर्नु 12-15 लाख भइदिएको भए डर हुन्थ्यो, 12-15 हजार त एकै महिनामा तिर्नुहुन्छ। मजाले काम गर्नुहोस् त,
अब हामीलाई गाह्रै हुन्छ नि सर, अब 500 600-700 कमाउनेले कमाएर खानेले अब कोठा भाडा तिर्न, बच्चा पढाउन, खान गाह्रै हुन्छ।
सबै मिल्छ, मिल्छ, ढुक्क मिल्छ, तपाईँ चिन्तै नलिनु, सबै कुरा हुन्छ। हामीले आफ्नो तर्फबाट सक्ने सहयोग पनि गरौँला भएछ भने है, त्यस्तो चिन्ता केही पनि नलिनुहोस्। हिजोको दिनमा उहाँले अरू कसैले दुःखको भिडियो बनायो भने उहाँले विदेशमा हुँदा पैसा पठाउनुहुन्थ्यो, तर आज आफैलाई यस्तो अवस्था होला भनेर सोच्नु पनि भएको थिएन। यस्तो हुँदो रहेछ मान्छेको जीवन, कहाँबाट कहाँ आउँछ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। आजलाई म यति नै भन्न चाहन्छु, केही खबर आओस्, आयो भने हामीले तपाईँलाई पक्कै पनि खबर गर्नेछौँ र तपाईँले यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि एउटा बाबुले आफ्नो मम्मीलाई भेटाउने मौका पाओस्, एउटा श्रीमानले आफ्नो श्रीमतीलाई भेटाउने मौका पाउनुहोस्। यदि उहाँ फर्केर आउनुभयो भने तपाईँ उहाँलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नु
म राख्दिनँ सर, उसको अब इज्जत थिएन, मेरो त इज्जत छ। यसरी बाहिर बसेको मान्छेलाई म राख्दिनँ।
राख्दिनँ है? यति कुरा सबै थाहा पाउँदा थाहा पाउँदै।
राख्दिनँ सर।
हस्, आजलाई यति नै भन्न चाहन्छु दाइ, हामी फेरि पनि कुराकानी गरौँला केही खबर आयो भने है त।
हस् सर, हस् हस्।
है बाबु, नरौ है, हुन्छ ल, ज्ञानी भएर बस ल। ल, हामीले हिजो मात्रै एउटा विषयवस्तु प्रस्तुत गरेका थियौँ जहाँ चाहिँ 7 वर्षको छोरोलाई छोडेर एकजना श्रीमती अथवा बच्चाकी आमा चाहिँ बेपत्ता हुनुभएको छ। कता जानुभयो, के गर्नुभयो कसैलाई पनि थाहा छैन। उहाँको श्रीमानले भनेअनुसार योभन्दा अगाडि पनि कुनै एकजना केटासँग अलिकति चक्कर चलेको भन्ने कुरा थियो। आज 1 महिना 5-6 दिन हुँदासम्म पनि उहाँको केही पनि खबर आएको छैन। भनिसकेपछि आज उहाँको दिदी हुनुहुन्छ, दिदी पर्नुहुन्छ, ठुली आमा, सानी आमाकी छोरी दिदी हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु, उहाँले के बुझ्नु भएको थियो आफ्नो बहिनीलाई भनेर। दिदी नमस्ते, हजुरको नाम?
नमस्ते। लक्ष्मी।
लक्ष्मी।
हजुर।
आज बहिनी हराउनु भएको कति भयो?
बहिनी हराउनु भएको त भयो नि, एक महिना भयो, एक महिना भइसक्यो।
एक महिना भयो। के थियो उहाँको बानी व्यवहार कस्तो थियो उहाँको?
उहाँको बानी व्यवहार अब भाइलाई अब बिचार ज्यामी काम गरेर ल्याएर खानिदिइराख्नु भएको थियो, पाल्नु भएको थियो। हेरी अब त्यति हुँदा हुँदै अब एक दिन त झगडा पनि परेको थियो उहाँहरूको। त्यही झगडा उसा हाम्रो घर पछाडि बसेको थिएँ। अनि त्यतिखेर बोलचाल भएन मेरो र उसको, बोलचाल भएन। अनि भाइ त्यत्तिकै अनि मलाई खबर पनि नराखी बाहिर जानुभयो।
हजुर,
बाहिर जानुभयो, बाहिर जानुभएपछि अनि यताउता गर्दा गर्दै नानी म बेठामा लगेर राखिदिन्थेँ। अनि नानी म बेठामा लगेर राख्दैपछि बेलुका आउँथेँ, 8 बजे आउँथेँ, कहिले कहिले 6:30 बजीतिर आउँथेँ। नानी मसँग बस्थ्यो, उ गर्थ्यो गरेर बसिराखेको थिएँ। हुँदा हुँदा अनि यता सरी यता सरेपछि मलाई केही थाहा छैन, केही थाहा भएन।
केही पनि थाहा भएन। कस्तो थियो ज्वाइँको बानी? अब उहाँलाई राम्रोसँग चिन्नु भएको छ, उहाँको केही नराम्रो बानी छ?
उहाँको छैन, जाँडो खाने बानी छैन, हेरी जुवा तास खेल्ने बानी छैन, राम्ररी कमाएर खानिदिइराख्नु भएको थियो। अब बाहिरबाट कति पैसा पठाउनु भयो, के गर्नुभयो त्यो कुरो मलाई थाहा छैन, थाहा छैन।
केही पनि थाहा छैन। यहाँ अब नजिकै छिमेकी यताउता अब एक हिसाबले दिदी पनि पर्नुभयो, एक हिसाबले छिमेकी पनि पर्नुभयो होइन?
हजुर हजुर हजुर। मैले गाली गर्छु भन्दा उहाँबाट मैले हेर कुन बेला आउँछ के गर्छ देख्छु भनेर मबाट टाढो भएर ऊ यता कोठा सरी, मेरो घर त अलिक परै छ, भित्र छ, मलाई केही थाहा छैन,
कसैबाट केही थाहा पाउनु भएको थियो त उहाँ विदेश हुँदाखेरि यतातिर अरू कसैसँग घुलमिल भएको यताउता केही भएको केही थाहा पाउनु भएको थियो?
थाहा छैन मलाई। कि यहाँभित्र उ गरेपछि म आउने होइन जाने होइन, मसँग बोल्नै छोडिदिएँ, कसरी थाहा हुनु।
अब के राम्रो गरी जस्तो लाग्छ कि बहिनीले नराम्रो गरी जस्तो लाग्छ त?
नराम्रो गरिने अब यत्रो छोरो छोडेर हिँडी हेरी, पहिलाको नि अब दुईवटा छोरा छोडेर उहाँ भाइसँग आएको हो। अब उहाँले राम्रै तालले पालेको थियो, यस्तो बच्चाको माया पनि नलाग्ने कस्तो मान्छे होला। मलाई त यहाँ सरेपछि केही थाहा छैन, थाहा छैन।
केही पनि थाहा छैन है। माइततिर जानुभएको छ कि भनेर सोध्नुभयो उतातिर कसैलाई माइततिर?
माइततिर नि अब माइतीमा नि को छ र, एउटा बुढो भएको बाउ छ, त्यही पनि सुन्निएर बिरामी हुनुहुन्छ। हेरी अब उता गएकै छैन होला, कहाँ गयो के गयो, अब भाइले पनि पत्ता लगाउनु सकेको छैन। मलाई त केही थाहा छैन यो कुरामा।
अब बिहे भयो, बिहे भइसकेपछि एउटा छोरा पनि जन्मिसकेको थियो होइन?
हजुर हजुर हो नि।
यति राम्रोसँग भइसक्दा पनि आज बहिनीले यस्तो गर्ली भनेर कहिले सोच्नु भएको थियो?
अनि कुछ सोचेको थिएन, त्यही भएर त मबाट टाढा भएर ऊ यता सरिकन मैले देख्छु भनेर। अनि यहाँ देखेपछि कहिले कहिले म यहाँ पसल आउँदाखेरि चाहिँ यो बाहिर बसिराखेको हुन्थ्यो त्यो चिसामा, 8-9 बजीसम्म नि यो आउने थिएन। हेरे अनि कालु मम्मी आएको छैन भन्थेँ म, छैन भनेर भने अब म बेठान लिएर जान नि, म बेठान नजा भनेको छ यो बच्चाले सिकाएको, म बेठामा नजा, त्यसको घर नजा भनेर सिकाएर चाहिँ यो जान पनि छोडिदियो। अनि भाइ कहिले आउनुभयो के गर्नुभयो मलाई त्यो कुरा पनि थाहा थिएन। अनि बहिनी हिँडी रे भनेर बाबुको बहिनी आउनुभएको थियो, उहाँले उहीँ गएर मात्रै हामीले थाहा पाएको, त्यही पछि थाहा पायो।
त्यसपछि थाहा पाउनुभयो। उहाँको केही बानी थियो त्यस्तो रक्सी चुरोटहरू खाने यताउता केही थाहा थियो?
खानु चुरोट खान्थे, जाँडो खान्न, चुरोट खान्थे,
केही मतलब चुरोट चाहिँ खाने, अरू नखाए पनि।
चुरोट खान्थे, चुरोट चाहिँ खान्थे।
अब सानो बाबुले भन्यो, अब हजुर दाइ त अब उता बाहिर हुनुहुन्थ्यो विदेशमा होइन, अब बाबुले भन्यो एकजना मान्छे चाहिँ यहाँ आइराख्नुहुन्थ्यो अरे घरमा भनेर बाबुले भन्यो, तपाईँलाई त उसको बारेमा केही थाहा थिएन त्यस्तो?
हजुर हजुर हजुर। उसको त्यहाँ यहाँ सरेपछि थाहा छैन, केही थाहा छैन यहाँ।
केही पनि थाहा भएन? कहिले सोध्नु भएन के छ कस्तो छ के गरिछेस् भनेर?
अब मबाट अब मलाई त्यो हो कि परक्क मुन्टो बटाएर एकतिर हिँड्ने, अनि मैले कसरी सोध्नु उसलाई।
के भएको थियो र तपाईँसँग नबोल्नलाई?
त्यत्तिकै अब मैले गाली गर्छेँ, अब गाली नराम्रो कुरा त हप्काउनु पऱ्यो। हेरी अब भाइ हुनुहुन्न गाली गर्छे उ गर्छे भनेर ऊ आफै लुत्त हिँड्दिनँ कि कोठातिर आइदिने कि मलाई देखेपछि मेरो मुखै नपर्ने नपर्ने नपर्ने।
नपर्ने, मुखै नपर्ने। अरूसँग यताउता अरू कोसँग नजिक हुनुहुन्थ्यो एकदमै यतातिर तपाईँले चिनेकोमा चाहिँ?
एकदम चिनेको मान्छे कालीसँग त होला नि होइन, काली यहाँ बस्छ नि।
कोसँग?
अब उनीहरूसँग हिँड्थेँ। अनि एउटा सानो बच्चा पनि बोकेर हिँड्थेँ, उसको नन्द है कुन चाहिँसँग
भनेपछि केही पनि थाहा छैन अरू?
थाहा छैन मलाई त केही।
आफन्तै पर्नुहुन्छ, यतै कोठाको साथी नजिकै बस्ने।
यस्तै कोठामा बस्ने, कोठा उ यता कता बस्यो
उहाँलाई सोध्नुभयो दाइ, उहाँले चाहिँ पछि सोध्नु भएको छ कि नै त्यो उहाँलाई चाहिँ कता जानुभयो केही थाहा पाएको थियो कि भनेर सोध्नुभयो?
सोधे छैन, छैन, सोधे छैन, छैन छैन,
सोध्नु भएको छैन? सोध्नु भएको छैन। भनेपछि अरू केही पनि थाहा छैन तपाईँलाई?
अरू केही थाहा छैन। अब कस्तो राम्रो पालिराख्नु भएको थियो, दुःख गरेर मिठाई खुवाउनु भएको थियो। हेरी बिहान अब काहीँ बाहिर गएर खाने उडाउने गर्ने चलन थिएन भाइको। अब त्यति गर्दा पनि पाले उसले, अब भएन के गर्नु।
पहिला पनि घर बिग्रेको रहेछ हो,
पहिलाको नि घर बिग्रेर दुइटा छोरछोरी घरै पुर्याइदिएर अनि बाबुले यहाँ राम्ररी पालेर राख्नु भएको थियो। अब उसको बानी नै त्यस्तै परेको छ अहिले, फेरि नानी छोडेर हिँडी बानी नै पऱ्यो त नि, बानी नै पऱ्यो।
अब बानी नै पऱ्यो भन्नु पऱ्यो होइन त?
हजुर हो।
अब यतिखेर हेर्नु भएको छ बहिनीले भनेपछि बहिनीलाई के भन्नुहुन्छ हजुरले? यतिखेर उहाँले पनि यो भिडियो हेर्नु भएको छ भनेपछि उहाँलाई के भन्न चाहनुहुन्छ?
म त गाली गर्छु नि त्यसलाई त, त्यसलाई राम्रो मान्छे मान्दिनँ म त। हेरे अब यस्तो राम्रो लोग्ने भेटाएको थिएँ, हेरे राम्रै थियो नि अब मिठाई खाएको थियो, राम्रो लागेको थियो। अब काम त जहाँ गयो नि गर्नु परिहाल्छ नि, अब कोठा बसेपछि सारा पानीसम्म किनेर खानु पऱ्यो, काम गर्नु परिहाल्छ नि।
अब एकचोटि आऊ के छ कसो छ भनेर भन्नुहुन्न? यदि बोलाउन चाहनुहुन्न उहाँलाई?
कसलाई बहिनीलाई? अब त्यही पनि खै अब भाइले अब स्याहार्ने नस्याहार्ने भाइको इच्छा।
नै त्यो त ठिकै छ कि स्याहार्ने नस्याहार्ने त पछिको कुरा भयो।
हजुर हजुर
अहिलेलाई अब जे जस्तो भए पनि अब तिमी अर्कैसँग जान चाहन्छौ भने पनि आऊ, नआइकन त त्यत्तिकै जान पाइएन, डिभोर्स गर्नु पर्यो हो।
पाइएन, डिभोर्स गर्नु पऱ्यो हो नि। डिभोर्स गरेर हेरी भाइले पनि छुटकारा पाउनु पऱ्यो ऊबाट, उसले पनि छुटकारा पाउनु पऱ्यो। उसलाई त्यस्तै हिँड्ने इच्छा छ भने अब यो छोरोलाई अब उसले लान्छ कि भाइले लिनुहुन्छ कि त्यो त उहाँहरूकै कुरा।
उहाँसँग उहाँ दिएर त के काम, अब सधैँ यसरी नै छोड्दै हिँड्दै गरेपछि त बाबाले झन् दुःख पाउँछ नि।
अनि हो नि,
बरु त बुवासँग बस्छ, एउटा सहारा भएर बस्छ
सहारा भएर सुख नि पाउँछ, भोलि दुःख पाउँछ उसले लग्यो भने त।
है।
हजुर अरू केही थाहा छैन मलाई त, केही थाहा छैन अरू।
भनेपछि अरू केही पनि थाहा छैन तपाईँलाई उहाँको बारेमा?
यहाँ सरी हेरी जन्तरहरू सबै बनाएर गहनासम्म हालिदिएको थियो। हेरी ज्यामी काम गरेर भने सुखैले पाल्नु भएको थियो नि।
हो त्यस्तो पनि भन्नु न।
अब त्यो उहाँले पठाएको पैसा तपाईँले सोध्नु भएको थिएन? भाइले पठाएको, ज्वाइँले पठाएको पैसा के गरिछेस्, कता लगाइछेस् भनेर सोध्नु भएको थियो कि थिएन?
मैले उहाँलाई नै थाहा, अब दुईचोटि त मेरो नाममा पठाइदिनु भएको थियो भाइले। अब मैले भाइ पैसा भाइले पठाएको थाहा पाएँ भने मैले झिक्दिनु जानु पऱ्यो भने रिसाउने रे, म रिसाउने रे, म रिसाउने रे, हेरी कस्तो रिसाउँछे भनेर भनेर अनि भाइले पैसा हालिदिनु लाइन छे। उसलाई अब म मनै नपर्ने, अब मैले देखेँ भने गाली गर्छ भने म मनै नपर्ने भएर अनि पैसा कता कता हालेर के के गरेर हेरी दुईचोटि तिनचोटि मैले झिकिदिएँ। अनि मैले झिक्दै खाइनँ, झिकेन।
त्यसपछि के भएन। उतातिर उहाँको बुवा मम्मीले चाहिँ, बुवाहरूले चाहिँ के भन्नुभएको छ गाउँबाट?
गाउँबाट अब बुवाहरूले त के भन्नु, अब बुवा त आफै अब त्यो बिरामी हुनुहुन्छ, थाहा नै छैन। मम्मी हुनुहुन्न, मम्मी हुनुहुन्न, दाईहरू सबै दाई भाइ कोठातिरै हो।
मम्मी हुन्न। उहाँहरूले चाहिँ यताउता कता गए के गर्नु पर्यो, खोज तलास गर्नु पर्यो भने केही छैन, त्यस्तो केही पनि छैन।
छैन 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 होला, अब मलाई पनि थाहा छैन, अब उहाँहरू भेट भएकै छैन।
त्यही त, अब मन लागेर आज जानुभयो, फेरि भोलि फर्केर आउन खोज्नु होला।
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
अब बिरामी ल जे भए पनि ल म यहाँ गएको थिएँ,
अनि समाउला बरु त्यसलाई खोजेर उ गरेर बोलाएर राम्रो मुखले डिभोर्स गरेर बरु आनन्दै हुन्छ छुटकारा।
त्यही त
यो मान्छेलाई अब फेरि भित्राउने कुरा हुँदैन, हुँदैन।
हुँदैन। आफ्नी बहिनी भए पनि त्यो भन्नुहुन्न
बहिनी भए पनि मलाई त्यस्तो मन पर्दैन। हजुर हजुर हो।
हो त नि है। अब आज एक ठाउँ बस्ने, भोलि बिहान यहाँ गएको थियो भनेर भन्नु होला उहाँलाई, उहाँ त सोझो हुनुहुन्छ बिचरा।
अनि सोझो सोझो राम्रै सोझो नि।
अब यसरी आज श्रीमतीले छोड्दा धरधरी रुनुभयो अघि अब
अनि अस्ति मैले गाली गरेँ नि रुनुभयो, दिदी के गर्ने होला, मेरो बालक बच्चा छ, मैले काम गरेँ नि। अब बिहान त स्कुल पठाउनु पऱ्यो 9 बजे, 9 बजे स्कुल पठाउनु पऱ्यो। अब यो पकाएर खानिदिएर बस्नु कि काम गरेर ल्याएर उ गर्नु, भाडा तिर्नु पऱ्यो, पानीसम्म किनेर खानु पऱ्यो।
हो त नि। म त हजुर ठाउँ गएर त्यो भन्दै हुनुहुन्थ्यो कसरी गर्ने अब।
हजुर हजुर। अनि मैले गाली गरेँ अस्ति नै, मलाई उ गर्नु पर्दैन, किन पठाएको त्यत्रो पैसा, किन उ गरे भन्नु, भाइले पनि गाली गर्ने, यस्तो गऱ्यो भने के थाहा त दिदी भनेर भन्नुभयो। हेरी मलाई हिँड्दाखेरिसम्म दिदी यसो गऱ्यो भने भाइले पनि त घर मलाई एक वचन भने भयो नि त, यसो खोज तलास हुन्थ्यो। हिँडेको 15 दिन 20 दिनपछि त म मेठा जानुभएको भाइ पनि।
ए तपाईँलाई 15 दिनपछि थाहा भयो?
हजुर हजुर, त्यही पनि उहाँको बहिनीले भनेर।
उहाँले सोच्नु होला आइहाल्छ होला अहिले किन भन्नु पऱ्यो भनेर सोच्नुभयो, तर आउनु भएन
हजुर हजुर, भन्नु आउनु भएन। अब के गर्ने, अब हिँडिसकेँ, अब हिँडे पनि अब यसको चाहिँ बिजोग हुन्छ। अब बान्ने लाएर छ, अब कति अहिलेसम्म 3टा भयो कि 4टा भएको नि थाहा छैन बिहे गरेको।
बिहे गरेको। ए भनेपछि अब उहाँको यस्तो छ भने तपाईँ एकचोटि आउनुहोस्, तपाईँलाई छुटकारा नै चाहिएको छ भनेपछि तपाईँलाई छुटकारा मिल्ला। र यसरी लुकेर बसेर भोलि बिहान फेरि म यहाँ गएको थिएँ, यस्तो थियो उस्तो थियो भनेर नाटक गरेर आउनुहुन्छ भने तपाईँलाई नराम्रो हुन्छ। यतिखेर छोरा हुनुहुन्छ, दिदी हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, सँगै आउनुहोस्। आइसकेपछि तपाईँ छुट्टै बस्न चाहनुहुन्छ भन्नुहोस्, डिभोर्स दिनुहोस्, म छुट्टै बस्छु भन्नुहोस्। तर यसरी चाहिँ अरूलाई रुवाएर तपाईँ खुसीसँग कहिल्यै पनि बस्न सक्नुहुन्न।
कहिले यसरी अर्काले रुवाउनुलाई यसलाई कहिले खुसी भलो हुँदैन बाबु, बाटाको मरण हुन्छ यसको, यसको बाटाको मरण हुन्छ।
एकदमै यो कुरो हो।
हेरी हाम्रो त अब हाम्रो यत्रो अब छोरा बुहारी ज्वाइँ छोरीहरू सबै छ नि त, भोलि हाम्रो कर्ममा के छ? हेरी ऊ त अब 1बाट 2, 2बाट 3, 3बाट कति हो कति हो, यसको बानी नै पऱ्यो।
अब त्यस्तो छ भने तपाईँ आउनुहोस्। अघि नै मैले भनिसकेका छौँ, उहाँले पनि भन्नुभएको छ, तपाईँले यो देख्नु भएको छ भने कतै सम्पर्क गरिदिनु होला। यो फोटो हामीले राखिदिनेछौँ स्क्रिनमा, नम्बर पनि राखिदिनेछौँ, अथवा नजिकको प्रहरी कार्यालयमा कतै देख्नुभएको छ भनेपछि प्रहरी कार्यालयमा सम्पर्क पनि गरिदिनु होला र उहाँको नम्बर पनि राखिदिनेछौँ, दाईको नम्बर, त्यो नम्बरमा फोन गरेर पनि तपाईँले हामीले यो ठाउँमा देखेको थियौँ है भनेर पनि भनिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much.